कस्तो चल्दैछ नि पेसा दाइ?
त्यस्तै हो सर, अहिले पहिला पहिला त चल्ने थिएन,
हजुर
पहिला पहिला त चल्ने थिएन। यही दसैँले गर्दा यसो मन भुलाउन भएछ।
हजुर
अब दिनको अब 150 त्यस्तै हुन्छ।
हजुर
बेलुकीलाई अब नुन
हजुर।
तेललाई चल्छ सर, अरू त त्यस्तै हो।
अब त दाइ दसैँ आयो, तिहार आयो होइन, मेला पर्व आयो,
हजुर।
छोराले पनि मिठो मसिनो खान खोज्छ, छोराले पनि राम्रो लाउन खोज्छ होइन, श्रीमतीले नयाँ लाउन खोज्छिन् होला दसैँमा होइन।
हजुर हजुर, खोज्छन्। अब खोजे पनि के गरौँ, कोही अब ऋण काढौँ कसैले दिन्न, अब कमाएर ओरौँ कमाउन सकिएन भन्छन्, रहर त गर्छन्।
हजुर।
अब के गरौँ, रहर मात्रै हो। अब हुन्छ हुन्छ भन्ने टार्ने, कसले के भन्ने, त्यही त हो सर।
हजुर।
अब के गरौँ,
हो नि, हजुरलाई पनि त राम्रो लाउन मन लाग्छ होला है दाइ?
लाग्छ नि सर, सकेसम्म त दुःख नपाऊँ, राम्रैमा बसौँ, सुखै निश्चिन्त भएर बसौँ जस्तो त लाग्छ। अब के गरौँ खै, अब सोचे जस्तो भने फले जस्तो फुले जस्तो फल्दैन, भने जस्तो पुग्दैन भन्छन्।
हजुर हजुर।
सोचेर केही नहुँदो रहेछ, सोचे त आउँछ। सुख पाउनु पाए हुन्थ्यो, मसितको साथीभाइ आइआफन्तले सुख पाउनु भएछ र मलाई पनि सुख पाउन मन लाग्दो होला।
आफ्ना सँगसाथीहरूले कति खुसी भएका छन्, रमाएका छन् होइन, आफू चाहिँ यस्तो भएर बस्दाखेरि अलिकति गाह्रो हुन्छ है।
हजुर हजुर, सोचेर लेख्दा त केही पनि छैन सर जिन्दगी। अब के गरौँ, यत्तिकै मनाउन सकिँदो रहेछ। यस्तै हो, अब मन बुझाएरै बस्नु पऱ्यो र।
हजुर।
अब बाटा बसियो छ, टिटलाग्दो भएर मनिलो मुख गराएर बसेर नि भएन। जे छ मनमै छ र, बाहिर किन अँध्यारो हुनु पऱ्यो र होइन।
हजुर
दसैँ आयो सर, एक जोड कपडा किन्दै भन्थे बुढीले, किन्न सकिएको छैन।
हजुर
अब छोराले पनि बाबा अब नयाँ कपडा चाहिन्छ भनेछ, अब मैले ल्याइदिन सकेको छैन।
हजुर
अब दुलाहीले पनि अब साडी ब्लाउज ल्याइदे भनेछ, अब सकिएको छैन सर।
हजुर हजुर
यस्तै हो। अब किनिदिन्न पनि कसरी भनौँ,
कसले लगेर गयो बोर्ड?
हजुर
किनिदिन्छु पनि कसरी भनौँ होइन। अब साहुले पताउने पनि छैन, कमाएर किनिदिउँला भन्ने पनि छैन।
हजुर हजुर।
समयले के भन्छ, समयअनुसार चल्ने हो भन्दै बस्ने गरेको छु।
बहिनी, बुढालाई एक जोड साडी किनिदिनु न बुढा भनेको थियो,
हजुर। भने त के अरे पैसै छैन भन्नुहुन्छ।
पैसै छैन भन्नुहुन्छ है, किनिदिनु भएन। अनि दसैँमा तिमीलाई पनि राम्रो भएर चिटिक्क भएर बस्न मन लाग्थ्यो हो, भएन केही पनि है।
नै।
साडी लगाउने मन छ, साडी लगाउने मन छ नानु हो, बुढाले किनिदिन सक्नु भएन।
नै। बुढाको कमाउने बाटो केही छैन।
यहाँ पसल छ, कहाँ छ? पर छ। साडी किन्ने हो?
साडी त लाउन जान्दिनँ, सुट लाउनु किन्ने हो।
ए सुट लाउने हो?
गाडी आएछ, गाडी आएछ।
हजुर, म केटो लिएर आउँछु।
त्यसो भए साडी किन्ने कि सुट किन्ने?
सुट किन्ने।
सुट किन्ने।
हजुर।
साडी लाउन जान्दैनौ हो?
नै।
के किनिदिने दाइ?
अब सुट लाउँछु भन्छ र सुटै लाउनु त होला।
सुट लाउने?
हजुर,
तपाईँले किनिदिनु भएन है सुट?
किनिदिने मन त थियो सर, अब किनिदिने मन भएर मात्र के गरौँ होइन, मेरो शक्तिले भेटेन।
हजुर हजुर
पहिला पहिला पनि अब दुईवटै दुलाई थिए होइन।
हजुर हजुर
अब दुईवटै भन्नाले एउटी छोडेर गई, एउटी ल्याएँ, एउटी छोडेर गई, यसलाई ल्याएँ।
हजुर हजुर हजुर
अब पहिला पनि त्यस्तै, अब उनलाई म अपाङ्ग भएँ, अशक्त भएँ, उनलाई देख्दा पनि नराम्रो भयो होला। अर्को कुरा जनतन भर्दा हुन्, सोचे जस्तो मैले दिन सकिनँ होला, लाउन दिन सकिनँ होला, खान दिन सकिनँ होला, त्यही भएर छोडेर गयो होला नि सर।
हजुर हजुर
ठिकै छ, उनीहरूले छोडेर गए पनि जहाँ गए पनि सुख पाउनु भन्न चाहन्छु म। र अहिले पनि यसलाई ल्याएको यही दुलाहीले पनि मैले राम्रोसँग लाउन दिन सकेको छैन।
हजुर।
हो, मैले दिन सकेको छैन सर, भएकै कुरा हो।
हजुर
अब दिन मन त लाग्छ, मन त छ, मन भएर मात्रै के गरौँ, धन छैन।
हजुर हजुर
अब ऋण खोल्न जाऊँ, के गरेर तिर्छस् भन्छन्।
हजुर। यो दसैँ आछ, यो तिहार आछ होइन, मिठो राम्रो लाउन, मिठो खान कसलाई रहर हुँदैन र होइन?
अब बेसरी दसैँ आछ, तिहार आउँदैछ सर, अब सबैलाई रमाइलो लाग्छ, मलाई यो दसैँ दशा जस्तो लाग्छ।
टिका लाउन ससुराल पनि जान्छन् दसैँमा होइन, तपाईँ जानुहुन्छ कि नै त?
हजुर। नै सर, म अहिलेसम्म गएको छैन, टाढो छ, त्यसो गर्दा सम्भव हुन्न।
हजुर
अब त्यही एउटी आमाको हातको टिको लाउँछु, अनि आमाको हातको टिको लाउन आएका बुवा दाजुहरूले अब हाम्रो घर जान सक्दैन भनेर घरै लगाइदिनुहुन्छ, त्यसरी मनाइएको छ।
हजुर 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 हजुर। ससुराल जानुहुन्न है?
गइएको छैन, अब कहाँ जाने हो खै, के अवस्था, यस्तो अवस्थाले कसरी जाऊँ।
अनि दसैँमा बुढालाई लिएर ससुराल जाने होला नि, माइत जाने होला नि?
अब जान सक्नुहुन्न लिएर जानलाई, उसको बाटो पनि त राम्रो छैन, गाडी जान्नन्।
अँ ए अँ, गाडी जान्न, बाटो राम्रो छैन है, लाँदैनौ।
नै।
त्यसो भए तिमी जाने हो कि नै त?
म पनि खै जान्न क्या, अहिले त अबेर हुन्छ टिको लाउँदाखेरि गाडी चाहिँ पाइन्न नि यहाँबाट जान।
गाडी चाहिँ पाइन्न है। उहाँसँग चाहिँ हजुरले तिनवटी विवाह गर्नुभयो है दाइ,
हजुर
दुईवटीले चाहिँ छोडेर गए।
हजुर।
उनीहरूलाई सम्झाउनु भएन, यहीँ बस, ए दुःख सुख काटौँला, जे छ त्यही मिठो मसिनो खाउँला भनेर?
सम्झाउने कुरा त सर मैले अब मेरो दिमागले भ्याएसम्मको सम्झाएको हो।
हजुर
अब एउटी बिहा गरेँ, अब म जति अपाङ्ग मान्छेलाई गतिलो पाइनिन्छ र अपाङ्गले अपाङ्गै खोजेर दिमागको कमजोरी केटी खोजेर बिहा गरेको थिएँ।
हजुर
उसलाई 3 वर्ष 3.5 वर्ष जति बसी उसलाई केटाकेटी नै भएनन्।
हजुर।
त्यहाँबाट उसको बुवा आमाले उसलाई केटाकेटी नभएको कारण मेरो छोरीको जिन्दगी बर्बाद किन गरिदिने हो भनेर मबाट छुट्याएर अन्त बिहा गरिदिनु भयो।
ए हजुर।
त्यसपछि 3 वर्ष 3.5 वर्ष जति म एक्लै बसेँ। त्यसपछि फेरि यस्तै बाटो हिँड्ने मान्छे फेला पारेको थिएँ र सबै कुरो बुझेर दुइटा केटाकेटीकी आमा ल्याएँ। ल्याउँदा ल्याएको 10 महिना छोरो जन्मिएको थियो।
हजुर।
छोरी माइतीले पालिदिएको थिएँ, अब छोरो मैले पालेको थिएँ, स्कुल लगाइदिएको थिएँ, पढाइदिएको थिएँ, अब राम्रै थियो। यता पनि छोरो जन्मिएको थियो, राम्रै थियो। अहिलेसम्म बसेको भए मैले त्यो छोरालाई राम्रोसँग पढाउनै पर्थ्यो। अब यस्तै दुःख सुख गरेर भए नि अब ठिकै छ। अब ऊ गई, उसले पनि पहिला पहिला यस्तै रक्सी खाने, लफङ्गिने, झगडा गर्ने गर्थे। अब के गरौँ।
जे हुन्छ दाइ राम्रैको लागि हुन्छ, धेरै टेन्सन नगर्नुहोस् होइन। आफ्नो भाग्यमा जे थियो त्यही लेखिने रहेछ होइन। अब मेला पर्व आएको छ, उहाँले भन्नुभयो मलाई सुट लाउन रहर थियो, बुढाले एक जोर सुट पनि किनिदिन सक्नु भएन, बुढालाई मैले एक जोड कपडा किनिदिन मन थियो, मैले किनिदिन सकिनँ भन्ने कुरा गर्नुभयो होइन। अब जाउँ यहीँ पर पसल छ भन्ने कुरा गर्नुभयो होइन, एक जोड एकन्जेट कपडा किनौँ हुन्छ।
हजुर। हजुर।
तपाईँ त जान सक्नुहुन्न, उहाँले हेरिदिनुहुन्छ, बुढालाई चाहिँ यो ल्याइदिएर आउँछु भनेर, यो ल्याइदिन्छु भनेर ल्याइदिएर आउनुहुन्छ हुन्छ।
हुन्छ त्यो त अब
यसो दसैँमा आफूलाई पनि त चिटिक्क पर्न मन लाग्छ होला नि होइन?
लाग्छ र लाएर मात्रै के गरौँ खै।
हामी आछौँ नि त, हामीले योभन्दा अगाडि रासन पानी लिएर आएका थियौँ केही दिन अगाडि होइन, छ कि छैन?
हजुर हजुर। अब अलिकति खाइयो र
चामल छ,
हजुर अलिकति छ।
अलिकति छ,
ल ठिक
चामल
अलिकति छ।
छ, अहिले चाहिँ हामी कपडा किनौँ दसैँ, किनभने दसैँ आएको छ, सबैले दसैँ मेला पर्वमा चाहिँ राम्रो राम्रो कपडा लाउँछन्, राम्रो भएर टिका लाउन जान्छन् आफन्तकोमा होइन।
हजुर
उहाँहरूलाई पनि मन छ होला नयाँ कपडा लाउने, नयाँ कपडा लगाएर फोटो खिच्ने मन कसलाई हुँदैन र अहिलेको जमानामा। र यो परिवारलाई चाहिँ हामी केही नयाँ कपडाहरू किन्नेछौँ र आएर कुरा गरौँला है दाइ।
हजुर हुन्छ।
हुन्छ ल, जाउँ हिँड्नु। कस्ता कपडा किन्ने हो भन्नु त? कस्ता किन्ने?
उयो आएर छान्ने हो, सुट किन्ने हो,
ए उहीँ गएर छान्ने, सुट किन्ने। अनि बुढालाई के किनिदिने हो?
टी सर्ट र के अरे के लाउनुहुन्छ अरे, जाँड लाउनुहुन्छ के अरे।
ए हो र, पाइन्ट ल्याउने कि जाँड ल्याउने दाइ?
पाएँ त छन् सर।
जाँय लाउने?
हजुर, नयाँ नभए पनि पुरानो जति पनि छन् काम चलाउनुलाई।
ए हजुर, त्यसो भए जाँय र 500 टी सर्ट लिएर आउने हजुरलाई।
हजुर हुन्छ।
हुन्छ ल जाउँ हिँड्न। ए छोरा,
केटालाई पनि ल्याइदिन्छु, ठुलालाई पनि ल्याइदिन्छु, सानालाई पनि किनिदिनुहुन्छ का।
ए मेरा बा सबैलाई हो, मेरा बा सबैलाई किन्न पर्ने भयो त। ल छोरालाई पनि किन्ने रे। किन खाली खुट्टा त?
चप्पल कहाँ?
किन्न जाने रे?
सुट किन्न।
सुट किन्ने?
हजुर, त्यहाँ पर छ।
कता छ पसल? ए उहाँ पारी हो।
हजुर।